जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 86औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य विशेष वार्ता, बुढ्यौली साहित्य समाजले गरिरहेका गतिविधि र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो 86औं श्रृङ्खलामा प्रस्तुत गर्दैछौं 85औं श्रृङ्खलामा प्रस्तुत पत्रकार जीवराम भण्डारी र प्राध्यापक डाक्टर मुकेश चालिसे बीचको वार्ताको बाँकी अंश, त्यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको मातृस्मरण शोकस्मृति काव्यबाट 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौं पत्रकार जीवराम भण्डारीले प्राध्यापक डाक्टर मुकेश चालिसेसँग लिनुभएको वार्ता।
यससँगै जोडिएको जस्तो नेपाली समाजमा खास गरी गरिब देशहरूमा पश्चिमीहरूले उनीहरू फन्डिङ गर्छन्, के विषयमा गर्छन्? महिला हकहितका अधिकारका कुरा गर्दछन्। र जो हामी नेपाली समाजमा जुन जुन अवस्थामा हामी रहेका छौँ, संयुक्त परिवारमा छौँ र उनीहरू अलि एकल ढङ्गले बस्ने अभ्यासमा छन् र महिलाहरूको हक अधिकारको कुरा गर्दा उनीहरू प्रशिक्षित गर्ने काममा छन्, लगानी पनि उनीहरू गरिरहेका छन्। के हाम्रो जो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रो परम्परा छ, जो नेपाल भारत जस्ता देशहरूमा के महिलालाई त्यो आदिकालदेखि अर्थात् अनादिकालकै विषय पनि जोड्न सकिन्छ, महिलाहरूलाई अपमान गर्ने हाम्रो संस्कार परम्परा त्यो हो, हामीले त्यसलाई नै आदर्श मानेर हिँडेको हो कि पश्चिमाहरूले के भनिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
म चाहिँ यसलाई ठाडो भाषामा भन्ने हो भने पश्चिमाहरूले रैथाने स्थानीय विशेष प्रकारका गुण भएका स्थानीय विचार, स्थानीय धर्म, स्थानीय मानव जातिको बसोबास र सामाजिक संरचनालाई भत्काउन खोजिरहेछन्। किनभने उनीहरूले दुःख पाए भन्दैमा अन्त देशमा पनि त्यस्तो हुँदैन। अमेरिका नै भन्नुहोस् न, 17औँ शताब्दीमा अरू बसेका लाल भारतीयहरू बसेका ठाउँमा उनीहरूलाई सिद्ध्याएर मारेर अनि आफ्नो राज्य कायम गरेका युरोपियनहरू हुन् तिनीहरू त भने, अनि उनीहरू रैथाने अधिकारको कुरा हाम्रो देशमा आएर गर्छन्। अनि त्यो लाल भारतीयको के अधिकार त बिचराहरू? अहिले उनीहरू सुकुम्बासी टोल जस्तो साना साना छाप्रा दिएको छ र उनीहरूलाई क्यासिनोमा जान र रक्सी खान छुट छ, जसले गर्दा परम्परागत रूपमा उनीहरू क्यासिनोमा गएर जुवा खेल्ने र सरकारले दिएको भत्ता ती सिद्ध्याउने एकै दिनमा
त त्यो अनादिकालदेखि बसेका उनीहरू जो खास खास अमेरिकीहरू हुन् तिनीहरूको त्यो कन्त बिजोग छ, त्यो आप्रवासीहरूको कब्जामा छ।
बसेका खास अमेरिकीहरू उनीहरू कन्तव्य छ। यहाँ आएर हो, यहाँ आएर उनीहरू हाम्रो देशका रैथाने मान्छेहरूलाई विभेद गराएर झगडा गर्ने उपाय गर्छन्।
यसको अर्थ जो यसैमा मैले जोडेँ, जो नेपाली समाजमा पनि केही महिलाहरू छन् तिनका म अनुहार सम्झिन सक्छु, उनीहरू महिला अधिकारको कुरा गर्छन्, उनीहरूको यसो त्यो जुइनो कहाँ जोडिएको छ भनेर हेर्ने हो भने डलर, युरो वा पश्चिमा मुलुकहरूले उनीहरूलाई लगानी गरेको देखिन्छ। ती महिला अधिकारका कुरा गर्छन्, उनीहरूको घर परिवारको अवस्था हेर्नु भने भत्ताभुङ्ग लथालिङ्गको अवस्था देखिन्छ। यो यसलाई चाहिँ कसरी हेर्नुपर्छ, समाजले कसरी बुझ्नुपर्छ? जो महिला हक हित अधिकार भनेर समाजमा यसो देखिने जुरासुरा लगाएका, लिपस्टिक पाउडर लगाएका, अलिअलि दुई चार लाइन अङ्ग्रेजी बोल्न सक्ने यस्ता खालका महिलाहरू देखिन्छ कि समाजमा, हाम्रो नेपाली समाजमा ती के काम गरिरहेका छन्? ती महिला हकहितका लागि गरिरहेका छन् कि के काम गरिरहेका छन् ती?
मलाई लाग्छ धेरै मान्छे नेपालमा वैदेशिक लगानीको रूपमा यहाँको चलिरहेको समाजभन्दा उल्टो गर्न लागेका छन्। जस्तो जापानमा त्यतिखेरका युद्ध सरदारहरू, जसलाई हामीले सामान्य भाषामा भन्ने हो भने ती निरङ्कुशहरू अहिले जापानिजहरूले के गरेका छन् भने त्यस्ता समुराईका बिल्डिङहरू टुरिस्ट प्रयोजनको लागि उपयोग गरेर गर्वका साथ वर्णन गरेर उनीहरूले पैसा कमाइरहेछन्। उनीहरूले आफ्नै हिसाबले। चीनमा विभिन्न कुरा गरिन्छ कम्युनिस्ट देश भनेर, तर त्यो कम्युनिस्ट देश होइन, साँच्चीको समाजवादी रहेछ। किनभने त्यहाँ पनि पुराना धर्मका कुरा, अब हेर्नु न, चीनले चाहिँ नि हाम्रो समाज बिगाऱ्यो भनेर क्रिस्चियन चर्चहरूलाई रोक्यो नि त, त्यो खराब होइन नि त। किनभने जन्मजात रूपमा चिनियाहरूले मानेका धर्म त्यस्तोलाई रोकेका छैन। हाम्रो देशमा के भयो भने हरेक कुरा निम्न पुँजीवादी सोच र उपयोगबाट नाफा कमाउने सोचमा पीडित भएर आम मान्छेको धारणा नै एक किसिमको दुई नम्बरी अथवा भनौँ दलाली गर्ने खालको भयो। उसको लागि केही मतलब छैन। किनभने पहिलो कुरा त उनीहरूले नै त्यस्ता प्रचार गर्नेले तिमीहरूले जे मानिरहेछौ यो बकमफुसे कुरा हो भनेर सुरु गरे। तर जति देशमा विकास भएको छ, जुनसुकै देशमा, ती देशले विगतका राम्रा पक्षलाई अगाडि लैजाँदै नराम्रो पक्षलाई मात्रै घटाएका छन्। त्यसले गर्दा के भइदियो भनेदेखि उनीहरूको विकास चाँडै भयो। ऊ थाइल्यान्डले त्यही गरे हुनाले त हामीभन्दा पछि खुलेको हवाई सेवाले उनीहरूले विश्व खाए, हाम्रो साई नेपाल अथवा नेपाल सेवा डुब्यो। किनभने त्यहाँभित्र व्यवस्थापन गर्ने र नीति बनाउने मान्छे आफ्नो हित कसरी हुन्छ, मलाई फाइदा कसरी हुन्छ, हुँदा हुँदा आफ्ना सन्तानै नभएका, उत्तराधिकारी नभएका मान्छेले पनि त्यसै गर्न थाले, लुटपाट।
लुटपाट।
किनभने यहाँ बहुसङ्ख्यक मान्छेहरूलाई यो पढाइदिनुपर्छ कि जसले गर्दा उनीहरू स्वार्थी हुन्, एकल हुन् भन्ने धारणाले अगाडि बढाइयो। तपाईँले हिजो आज देख्न सक्नुहुन्छ खुल्ला रूपमा विभिन्न मिडिया मार्फत कि यो नेपाललाई राम्रो बनाउन आएका भनिएकाहरूले साँच्चीकै राम्रो बनाउन दिएको रकम पुरा प्रयोग भएको छ त, अथवा उनीहरूले किन बनाउँछन्? नेपालीहरू अझै पनि कैयौँजना नेपालीहरू बस चढ्न सक्ने आर्थिक अवस्थामा छैनन् भने पूर्व पश्चिम राजमार्ग 8 लाइनको बनाउनु पर्ने के जरुरी छ? यो सबै त उनीहरूको हितमा होइन। काठमाडौँमा ट्राफिक जामलाई व्यवस्थित र नियमित गराउन सक्नु छैन, अनि यहाँ नै चक्रपथका 8 लाइन बनाउँछन्। तपाईँ राति राति गएर हेर्नुहोस्, त्यहाँ बालुवाका ट्रक, रोडाका ट्रकहरू पार्किङ गरिएको, खडा गरिएको हुन्छ। अनि त्यो अर्काको लाखौँ पर्ने जग्गा मिचेर त्यस्तो बनाउनु पर्छ भन्ने धारणा कहाँबाट आयो भन्दा त्यही निम्न पुँजीवादी सोच र तत्कालीन फाइदा त्यो माथिदेखि आयो। किनभने हाम्रो समाज मात्रै होइन, अरू समाज पनि निर्देशित समाज हो के। किन भन्नु होला भने त्यो देशको नेताले, त्यो देशको समूहले जस्तो लुगा लाउँछ अथवा जस्तो कपाल पाल्छ त्यही अनुसार सबैले गर्छ।
मेरो प्रश्नको अलि प्रश्न आएन कि जस्तो लाग्यो।
अब
जो महिला अधिकार हकितको विषयमा जो मानिस नेपाली समाजमा देखा पर्छन् नि, गोष्ठी गर्छन्, सेमिनार गर्छन्, भाषण गर्छन्, भूषण गर्छन्, फ्रन्टमा महिलाहरू नै छन्, त तिनीहरूको जो जुइन हो र उनीहरू जुन एडभोकेसी अर्थात् वकालत जसरी गरिरहेका छन् त्यसलाई के भन्नुहुन्छ तपाईँ?
हो, मैले बुझेँ, हो, म त्यो त प्रायोजित भन्छु। किन भन्नु होला भने हो, उनीहरूलाई व्यक्तिगत फाइदा छ, त्यसो नगर्ने हो भने उनीहरूले आफूले सोचेको स्वर्ग पाउँदैन,
के प्रयोजनका लागि उनीहरू किन त्यो गरिरहेका छन्? अर्थात् समाजका लागि होइन, व्यक्तिक लाभका लागि गरिरहेका।
होइन। अब किनभने अधिकारको कुरा धेरै कोकोहोलो गर्ने अनि कर्तव्यको किन कुरा नगरे अनि एउटा आमालाई 2 महिना बिदा निःशुल्क पाउनुपर्छ भन्ने, तर त्यो पाउने क्रममा पौष्टिक खाना खुवाउन दिनुपर्छ सरकारले, अथवा हामीले सरकारले ट्याक्स लिएको हुनाले त्यो सुत्केरी महिलालाई हेरविचार गरिनुपर्छ। अनि त्यसको सेवा शुश्रूषामा श्रीमान लागेको छ भने उसलाई कसरी सहयोग गर्ने भन्ने छ। यहाँ कहीँ पनि त्यस्तो छैन। तर अलिकति परम्परालाई पनि मान्ने र नयाँ विकास गर्न खोज्नेले त्यो नयाँ बच्चा जन्मेपछि सम्बन्धित वडा कार्यालयले ऊ बच्चाको हितमा, बच्चाको सुरक्षाको लागि र बच्चाको मनोरञ्जनको लागि खानेकुरा सहित सम्बन्धित वडा कार्यालयले पौष्टिक आहार र लुगा फाटोहरू पठाइदिन्छ। जापानमा देखिन्छ त्यस्तो कुरा, समाजवादी देशहरूमा देखिन्छ। किन पठाएको भन्दाखेरि ल उहाँको श्रीमान अथवा श्रीमती दुवैजनाले सरकारलाई यति वर्षदेखि ट्याक्स दिइरहेछ, अनि हाम्रो कर्तव्य के त? हामीलाई ट्याक्स तिर्नुभएको छ, देश विकासको लागि लाग्नुभएको छ, अनि त्यो बच्चा जन्मिनासाथ त कमाइ हुँदैन, किनभने सीमित कमाइमा उनीहरूको परिवार पालिएको हुन्छ। त्यसकारण हामीले सहयोग गर्नुपर्छ। अब कोरोनाको बेलामा यहाँ खोप लाउनलाई समस्या भयो, त्यस्ता देशहरूमा कोरोना भएको बेलामा हरेक स्कुलका, कलेजका होइन स्कुलका केटाकेटीलाई एक एकवटा कम्प्युटर बाँडियो। हाम्रो त यहाँ खोपमै घोटाला भएको होइन, त्यस सम्बन्धी सामानलाई
यो खाले समाज र शासक नेतृत्व हाम्रो गए गुज्रेको नेतृत्व त बिग्रेको माथिदेखि नै छ।
हो, त्यो माथिदेखि आउनु पर्यो के, त्यस्तो उदाहरण
त्यो यो हाम्रो जो नेपाल भारत जस्तो देशमा जो संयुक्त परिवार छ नि, पश्चिमी देशहरूमा एकल, उनीहरू एक्ला एक्लै बस्ने, 18 वर्ष पुग्छ छोराछोरी अलग भएर बस्छन्, बाबुआमाको खास महत्त्व पनि राख्दैनन्।
छैन।
क्रमशः क्रमशः हाम्रो समाजमा पनि त्यो संयुक्त परिवारबाट एकलतर्फ उन्मुख देखिन्छ। यो हाम्रो परम्परागत जो बसोबास छ, घर परिवार सञ्चालनका विधि, समाज सञ्चालनका विधिहरू, यो आएको परिवर्तन र हाम्रो परम्परा र पश्चिमीहरूले अवलम्बन गरेको, अख्तियारी गरेको त्यो परम्पराहरू के फरक अथवा व्यवहारिक समाजलाई उन्नतितर्फ उन्मुख गराउने छ कि कस्तो खालको छ, कसरी हेरिनुपर्छ?
त्यसले व्यक्तिगत अवसरलाई त अगाडि बढाउँछ अवसरको रूपमा होइन, पारिवारिक जिम्मेवारी नभएको, अधिकार मात्रै भएको जिम्मेवारी नभएको। जसरी अघि नै महिलाको कुरा गर्नुभयो, महिला अधिकारको कुरा गर्ने तर महिलाको कर्तव्य बारेमा विशेष कुरा नगर्दाखेरि उनीहरूले तिम्रो अवसरको लागि तिम्रो उसको विज्ञताको आधारमा तिमीलाई कमाउन तिमी आवश्यक छ भनिएको हो। तर ती सबै सुकुम्बासी टोलमा भएका जस्ता भए, जसरी पहाडबाट सुकुम्बासी टोलमा गएका, तराईतिर गएका नेपालीहरूमा संयुक्त परिवार छैन, किनभने एक एकजना गएका छन्।
संयुक्तमा के फाइदा हुन्छ, संयुक्त परिवार रहँदा के फाइदा हुन्छ र एकलमा रहँदाको घाटा के छ तपाईँको भनाइअनुसार?
मेरो भनाइमा संयुक्तमा हुँदाखेरि आवश्यक पर्दा, सहयोग गर्नुपर्दा, दुःख बिराम हुँदा, समाजमा इज्जत हुँदा अथवा आफ्नो कुनै व्यवसाय छ भने त्यसलाई फलिफाप गराउन संयुक्त परिवार कारगर हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत फाइदा मात्रै रमाउने हो भने भोलि एकजना विज्ञ भए पनि एकल परिवारमा बस्छ भने भोलि ऊ आफै पाको भइसक्दा उसका छोरछोरीले त्यसै गर्दा कसरी जीवनयापन गर्छ। त्यसले गर्दा तपाईँलाई मेरै एउटा उदाहरण भन्छु। म अमेरिकामा फुलब्राइट भएर जाँदा मैले आफ्नो 16 जनाको परिवारको फोटो लगेको थिएँ कि, अनि त्यहाँ गएर मलाई एक दिन चाहिँ नि त्यहाँको एकजना मेरो परिवार
16 जनाको मेरो परिवार हो भनेर तपाईँ हामी संयुक्त रूपमा बस्छौँ भनेर देखाउनु भयो।
बस्छौँ देखाएँ। अनि त्यो दिन चाहिँ नि उहाँ जसले मलाई बोलाउनु हो त्यसले आफ्नो 83 वर्षकी आमालाई वृद्धाश्रमबाट ल्याउनु भयो। अनि मेरो उहाँ नेपालबाट आएको साथी यस्तो छ भने, अनि उहाँले हेरिरहनु, पहिला त्यति वास्ता गर्नु भएन, बुढी हुनुहुन्थ्यो। अनि त्यहाँबाट उमेरले अलि उ भएको, अनि उहाँको अलिकति बिर्सिने रोग लागिसकेको थियो। अनि मैले के भने हजुर डिमेन्सिया जस्तो, अनि मैले झोलाबाट निकालेर हेर्नुहोस् त आमा, यो मेरो परिवार, म यहाँ छु देखिहाल्नुभयो, मेरो श्रीमती यहाँ आएको यो, मेरो बा यो, मेरो भाइ यो, मेरो बुहारी यो,
अल्जाइमर, डिमेन्सिया टाइप, हामी एकै घरमा एकै छानामुनि बस्छौँ।
एउटै छानामुनि बस्छौँ भनेको ती महिलाले आँखाबाट आँसु झारी। अनि उसको छोरो यसो छेउकुरा लागेको थियो, मलाई नि बस्न मन थियो, छोराले राख्दैन।
त यो जो हामी कहाँ पाका मानिस भन्ने शब्द तपाईँले चयन गर्नुभयो, ज्येष्ठ नागरिक भनेर बुझाइन्छ नि, त पाका मानिसहरू घरमा समाजमा कुन चिजले बढी आफूलाई अपमानित भएको महसुस गर्छन् र हाम्रो समाजमा, विद्यमान समाजमा तपाईँ आफै पनि पाको मानिसमा पर्नुहुन्छ, म चाहिँ ठिटो है फेरि मैले बेहोरेको छैन, भोलि बेहोर्ने दिन आउँछ।
हजुर आउँछ।
त त्यो पाका मानिसहरूले घरमा समाजमा बेहोरेको पीडा र राज्यका तर्फबाट भएको अपमान कुन चाहिँले बढी बढी मानिसलाई, पाका मानिसहरूलाई पीडा बोध भइरहन्छ?
अब पीडा भन्ने कुरा के हुँदो रहेछ भने चिनेको नजिक भएकाले अलिकति ठाडो बोल्दाखेरि पीडा हुन्छ भने सरकारले नगरेकोमा हामी सामान्यतया गुनासो गर्न सक्छौँ, किनभने हामीले चिनेका छैन। सरकारले हामीलाई जनताको लेभलमा पनि राख्दैन। जसरी बुढो गोरुलाई काम लाग्दैन भनेर बेचिन्छ, हामी अलि उमेर पुगेका पाका मान्छेहरूलाई बेवास्ता गरेको छ। जबकि चुनावको मताधिकारको आधारमा हेर्ने र 1 करोड जति नेपाली बाहिर गएका आधारमा हेर्ने हो भने 40% मत दिने हामी पाका मान्छे नै छौँ। अब यो कुरालाई समाजले वास्ता नगर्नु, मेरो विचारमा वडा तहका कामहरू अथवा कुनै पनि क्रियाकलाप सञ्चालनमा पाका मान्छेको अनिवार्य उपस्थिति, शारीरिक अक्षम छैनन् भने उनीहरूलाई अनिवार्य उपस्थिति गराएर इज्जत गरिनुपर्छ।
पाका मानिसको हकितका लागि लागि पर्ने अर्थात् हेर्ने संयन्त्र केही छ अथवा कुनै पार्टीले अलि एडभोकेसी गरेको छ पाका मानिसको हकितका लागि, त्यो कुनै मन्त्रालय विशेष व्यवस्था राज्यका संयन्त्र अङ्ग प्रत्यङ्गमा केही देखिन्छ?
हो। अब एउटा ज्येष्ठ नागरिकसँग, ज्येष्ठ नागरिक, बालबालिका, महिला के के भन्ने एउटा मन्त्रालय छ।
के गर्छ त्यसले, के गरेको छ?
अब त्यसले त्यही भत्ता सत्ता बनाउने, बेला बेला तारे होटेलमा मिटिङ गर्ने, अनि अन्तर्राष्ट्रिय पाको दिवस आयो भने यसो चनाभुजा गराउने गर्छ र त्यसका ब्रान्चहरू सबैतिर छैनन्, शाखाहरू। र त्योभन्दा बढी त यो हाम्रो के अरे कृष्ण मुरारी गौतम चट्याङ मास्टरले आफ्नो चाहिँ नि एजिङ नेपाल भन्ने खोलेर धेरै काम गर्नुभयो।
चट्याङ मास्टर,
उहाँले अन्तर्राष्ट्रिय पुरस्कार नि पाउनुभयो। तर उहाँले गर्न खोजेको प्रयासले 10-12 जिल्लामा त भयो र पछिल्लो खेपको सरकारले हरेक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र, अब यी कहाँ जाउन् दिनभरि भनेर मिलन केन्द्र बनाइयो। तर मेरो त्यसमा थप सल्लाह के हो भने पाका हरेक महिला पुरुषको योग्यता, सिप नपढ्या हुन सक्छन्, तर जस्तो भनौँ न, अहिले हाम्रो देशमा टपरी बुन्न आधुनिक केटाकेटीहरू सक्दैनन्, तर महिलाहरू जान्दछन्। हिजो हामी पुतली बनाएर खेल्थ्यौँ केटाकेटीहरू, म आफै पनि दिदीहरूसँग बसेर त्यो पुतलीलाई राम्रोसँग बनाउने सिप भएकी महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ भने त्यो बनाएर हामीले पर्यटकहरू आउने ठाउँमा नेपाली संस्कृति, नेपाली लुगाफाटो भनेर साना साना पुतली बनाए 100, 200, 300मा बेच्यो भने एउटा पाकी मान्छेले दिनको 10वटा बनाउनु भने 1000 त आम्दानी भयो नि। आफ्नो घरको दैनिक काम गरेर उहाँले 1000 थप आय गर्नुभयो, अनि त्यसले पनि त उहाँलाई प्रोत्साहित गर्छ।
पाका मानिसहरूलाई कुन चिजमा बढी दिलचस्पी, तृष्णा, इच्छा हुन्छ र कहाँतर्फ चाहिँ बढी राज्यको र समाजको ध्यान केन्द्रित रहनुपर्छ, के काम दिनुपर्छ,
हो, मैले त्यही हुनाले भन्छु, सेवानिवृत्त हुँदा अथवा नहुँदा घर काजमै बसेका मान्छेलाई उमेर पुगेपछि पाको भन्यो, तर आर्थिक आय भइरहेको अवस्था छ भने उहाँलाई अवस्था हेरेर सहयोग गर्नु पर्यो। आर्थिक आम्दानी नहुने, नभइरहेको अवस्था र उहाँको कुनै शारीरिक कारणले गर्दा अक्षम अवस्था छ भने उसको सम्पूर्ण जिम्मा सरकारले लिनु पर्यो। यदि आफ्ना सन्तानले सहयोग गरेका छैनन् र राम्रो व्यवहार गरेका छैनन् र दुःख पाएका छन् भने सरकारले लिनु
त्यो लगत राख्नु पर्यो।
पर्यो।
को अक्षम छन्, कसलाई कसलाई दुःख भइरहेको छ, त्यो कहाँबाट?
वडा कार्यालयले हो, वडा कार्यालयले जनसङ्ख्या आँकडा लिँदाखेरि नै 78को जसरी जनगणना निक्ल्यो त्यही बेलामा पाका मान्छे कति अथवा 60 वर्ष माथिका कति छन् भनेर लेखिएको छ।
ओडा कार्यालयबाट।
तर कतिजना सक्षम, कतिजना अक्षम, कतिजना विकलाङ्ग अथवा भनौँ कि पाको उमेरमा हलचलै नगर्ने त्यस्तो हुनसक्छ।
कति जति चाहिँ राज्यले खर्च बेहोर्नुपर्छ, जुन अहिले 4000 दिन्छ नि पाका मानिसलाई सामाजिक सुरक्षा भत्ता भनेर, त्यो के कति दिन सकिन्छ, कति जरुरी छ भन्ने तपाईँ ठान्नुहुन्छ?
म त त्यसलाई पनि अझै वैज्ञानिक गराउनुपर्छ। सहर बजार काम गर्न सक्नेलाई उसको आय हेरेर, सक्षमता हेरेर सहयोग गर्नुपर्छ र जसले पैसा सहयोग, भत्ता सहयोग नगर्दा नि सक्छ, उसलाई त्यो पैसाको लोभी बनाउने होइन, उसलाई तपाईँ सक्षम भएको हुनाले के गर्न सक्नुहुन्छ भने सल्लाह लिने।
उसलाई
म आफै वृद्ध भत्ता लिने अवस्थामा छु, म पेन्सन पनि पाउन्न, तर म अहिलेसम्म दाबी गर्न गइनँ। किन गइनँ भन्नु होला भने म सामान्यतया आफूले पहिले काम गरेकाबाट बचाएर राखेर छैन, त्यो हुनाले म आवश्यकता छैन, तर जुन दिन आवश्यकता होला म जान्छु।
अर्थात् आवश्यकता छैन तपाईँलाई, त्यो 4000 महिनाको आवश्यकता छैन।
यो कुरा त सरकारले पनि बुझिदिनु पर्यो हरेक ओडामा। अब नेपालमा त कस्तो भइदियो भन्नु होला भने पहुँचवालाहरू दोहोरो सुविधा लिने, पहुँचवालाहरू एक नम्बरमा गएर वृद्ध भत्ताको लाइनमा बस्ने, अनि पहुँच नभएकाहरू त बिचरा कहिले 18 वर्षमा बनाएको नागरिकताको फोटो मिलेन भनेर, कहिले दुर्गम ठाउँमा हिँड्न नसकेर त्यही वृद्ध भत्ता लिन जाँदाखेरि मरेका कैयौँ घटनाहरू छन्। यस्तो भन्दा हामीले वैचारिक रूपले हाम्रो देशको शिक्षा प्रणालीमा हाम्रो देशको सरकारले नीति बनाएर त्यो नीतिका आधारमा गरिनुपर्ने सम्मान, जस्तो सार्वजनिक यातायात होस्, औषधि पसल होस्, किनमेलका सामानहरू हुन्, ती कुराहरूमा वृद्धको लागि कति हुन्छ त, पाका मान्छेको लागि कति छुट, त्यो चाहिएन, हुनु पर्यो।
त वैज्ञानिकरण वैज्ञानिक ढङ्गले त्यो व्याख्या एकै मेसो गरेर भएन।
एकै मेसो गरेर हुन्छ? हुँदैन नि। काठमाडौँको करोडपति अथवा उद्योगपति पनि पाको भएपछि 4000 भत्तामा लिन पठाउने अथवा अधिकार छ भन्ने, अधिकार मात्रै, कर्तव्य छैन। अघि नै जुन प्रसङ्गमा तपाईँले भन्नुभयो महिला अधिकार कुरा, ठिक छ, अधिकार सबैलाई चाहिन्छ, तर उसको कर्तव्य कति, यो समाजलाई निरन्तर स्थापित रूपमा अगाडि बढाउनु कति भने जस्तै त्यो पाका मान्छेको ज्ञानलाई हामीले पुस्तान्तरण गर्नु पर्यो, अर्को जेनेरेसन, अर्को वंशसम्म।
सर, यसमा दुईवटा मैले एकैचोटि जोडेँ है, दुईवटा सम्झनु होला।
हस्,
एक, वृद्धाश्रमहरू बनेका छन्। यो वृद्धाश्रम जरुरी छ कि छैन? वृद्धाश्रमलाई कुन ढङ्गले हेरिनुपर्छ? किन राज्य नै वृद्धाश्रम निर्माणका लागि प्रेरित गरिरहेको छ। एक, र जो सन्तान दर्सन्तान छन्, छोरा छोरी छन्, बुहारी छन्, नाति नातिना छन्, तिनको मूलत तिनका त आय आर्जन हुन्छ, त ज्येष्ठ नागरिक अथवा पाको नागरिकको आय आर्जन हुँदैन। त्यसलाई कसरी त्यो ज्येष्ठ नागरिकको हकितका लागि कसरी समाजलाई ठिक मार्गमा पथमा ल्याउन सकिन्छ, वृद्धाश्रम र त्यो घर परिवारसँग जोडिएको विषयलाई उठान गरे।
हो, जसरी हिजो जतिसुकै एकल भए पनि अथवा जतिसुकै व्यक्तिवादी भए पनि, एकल परिवार भए पनि एउटा आमाले एउटा बाउले काखको बच्चादेखि जन्मिएदेखि बच्चालाई कुनै आश नराखिकन जसरी हुर्काएको हुन्छ, त्यो हुनाले त कहिलेकाहीँ दुष्ट सन्तान भयो भने बरु त जन्मिन साथ सिस्ना झाला फाले भए हुन्थ्यो भनेर आमा बाउहरू रुन्छन्। हो, त्यो परिस्थितिको कुरालाई बालबालिकामा, स्कुलमा, कलेजमा पढाइको व्यवस्था गर्ने, समाजमा त्यस्ता कार्यक्रम गर्ने, जस्तो असल बुहारी, असल छोरो, असल वृद्ध बाआमाहरूलाई राम्रोसँग सेवा गरेको भनेर प्रोत्साहित गर्ने। यहाँ त स्कुलहरूमा पनि अप टु डेट बाआमालाई बोलाउने, हजुरबा हजुरआमालाई नबोलाउने। हेर्नुहोस् त, प्यारेन्ट्स डे भन्छन्, तर त्यो घरमा बुढो मान्छे बसिरहेको हुन्छ, वर्षको एकचोटि पनि ऊ स्कुल जान पायो भने उसको नातिले के अनुभव गर्छ भने ओहो हजुरबा नभइकन त हुँदैन। र विश्वव्यापी आँकडै के छ भने जुन घरमा पाका मान्छेहरूको इज्जत गरिन्छ र केटाकेटीसँग गफ गर्न दिइन्छ, त्यो घरका बच्चाहरूमा लागु पदार्थ सेवन नगर्ने, स्कुलबाट नभाग्ने, अनुशासित हुने, नरम बोली बोल्ने र बढी शैक्षिक आँकडामा पनि प्रगति गर्ने देखिन्छ विश्वव्यापी रूपमा। भने अहिले त किनभने बाआमा काम गर्न गए, छोरो स्कुल गयो अथवा बोर्डिङ गयो, अनि बाआमाले त खबर गर्दैनन्। अब अचेल पैसाको लोभ देखाएर अथवा त्यसप्रति आकर्षित भएर मोबाइल किनिदिन्छन् छोराछोरीलाई। तर मोबाइल किनिदिएको छोराछोरीले अधिकांशले बाआमालाई म सन्चै छु स्कुलमा, अहिले हाफ टाइम भयो, के खाउँ आमा भनेर सोध्दैन। अनि ऊ बिदा भइसकेपछि घर जाँदैछु आमा तपाईँसँग नभए म साँचो लिन आउँछु भन्दैन, बरु आफ्ना त्यस्तै खालका केटाकेटीसँग टिकटकमा काम गर्छ, मेसेन्जरमा बोल्छ अथवा पैसा खर्च गरी गरिकन कुरा गर्छ र बरु महिना महिना दिन त्यो मोबाइलको चार्ज पुगेन भन्दै पैसा माग्छ।
त्यो जिम्मेवारी बोधका साथ आफ्नो सन्तान दर सन्तानले पाका मानिसलाई सहयोग गरेन हुन सक्छ नि, उदण्ड हुन्छ, कुलङ्गार हुन सक्छ, समाजमा अनेक छन् नि त।
तर छन्
त्यस्तो भयो भने राज्यले के गर्नुपर्छ?
त राज्यले त पाका मान्छेको जिम्मा लगाइदिनुपर्छ। जस्तो तपाईँलाई म एउटा भएको घटना सुनाउँछु। चिनमा त अब एकतन्त्री शासन, कम्युनिस्ट यहाँ उहाँ भनेर गिल्ला गर्थे, तर त्यहाँ के भएछ भने लोग्ने चाहिँ श्रीमतीसँग धेरै बोल्न नसक्ने, अर्थात् श्रीमतीले गाइड गरे जस्तो हो। तर त्यहाँको स्थानीय पार्टी, हाम्रो वडा कार्यालयका वडा सचिव अथवा वडा अध्यक्ष जस्तो उनी पार्टी सदस्य रहेछ, तर उनी नबोल्ने। अनि त्यो बुहारी चाहिँ दुष्ट खालकी रहेछन्, तिनले चाहिँ कहिले मरे पनि हुन्थ्यो यो ससुरो भनिदिइरहेछन् बेला बेला। उसलाई साह्रै पीडा भएछ, मैले कसरी हुर्काएँ, कति मेहनत गरेँ, आज म बोझ भएँ भनेर उनले आत्महत्या गरे।
छोरालाई
अनि त्यो वडामा अनुसन्धान गर्ने क्रममा के देखियो भने बुहारी बदमास रहेछिन्, त्यो हुनाले उनले पाका मान्छेको इज्जत गरिनन् भनेर 10 वर्ष सश्रम कारावासको सजाय भएछ।
तर यसमा अनौठो अर्को के भयो भने पार्टीको जिम्मेवार भइकन, ओडाको जिम्मेवार भइकन श्रीमतीको गलत कामलाई नियन्त्रण गर्न नसकेको भनेर उनलाई लोग्नेलाई 5 वर्ष कैद भयो,
अर्थात् ती पाको मानिसको छोरालाई पनि
छोरालाई पनि। अब त्यो देशमा अथवा त्यस्तो बनाइयो समाज भने कुन चाहिँ नि छोरा बुहारीले दुःख दिने आँट गर्छन्?
त्यो ढङ्गले ऐन, त्यस ढङ्गले ऐन बन्नुपर्छ।
हो, ऐन बन्नु पर्यो
हामीमा कहाँ भएको ऐन यथेष्ट छैन, यसको अर्थ यो परिष्कृत परिमार्जित हुनुपर्छ।
छैन।
यो वृद्धाश्रमको बारेमा जति बनिरह
हो, वृद्धाश्रमको बारेमा के छ भने वृद्धाश्रम भनेको धेरै जसो निःशुल्क छैनन्, पैसा तिर्ने हो होइन। धेरै जसो जुन आश्रम वृद्धहरूको लागि निःशुल्क खोलिएका छन् हो हो, तिनीहरू सबैमा पैसा लाग्छ।
जुन बग्रेल्ती अहिले देशभरि बनेको छ नि, यो ओहिरो लागेको छ नि, यो के हो यो
र कहिले काहीँ कुनै कुनै वृद्धाश्रम जुन हन्डी भन्छन्, सदावर्त हन्डी, यी पशुपतिमा पनि छ होइन, त्यसमा पैसा तिर्नु पर्दैन। तर उनीहरूलाई गरिने व्यवहार त बुढा गाईगोरीलाई पाले कान्जी हाउस जस्तो भयो,
त भनेपछि वृद्धाश्रमका लागि यो प्रोत्साहन गर्नु पर्ने चिज होइन,
हुँदैन। जसका परिवार निमित्यान्न छ, जसका इष्टमित्र र आफन्तहरू छैनन्, त्यस्तालाई सरकारले वृद्धाश्रममा एउटा स्तरीय जागिर दिएर काम लगाएर राख्नुपर्छ, दिनुपर्छ।
सम्मानजनक जिउने आधार
तर जसका परिवार छन् तिनीहरूलाई वृद्धाश्रममा भनेर छोरा बुहारी कमाउने छन्, यो बेकारमा बुढाबुढीलाई
उनीहरूकै जिम्मेवारी हो, उनीलाई नै तोकिदिनुपर्छ।
तोकिदिनुपर्छ र बुढाबुढी भए दण्डित गरिनुपर्छ, कठोर दण्ड हुनुपर्छ, ऐन कानुन हुनुपर्छ।
यदि हेरेन भने के दण्डित गर्ने, कठोर दण्डको त्यस अनुसारको ऐन कानुन जरुरी छ। म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै प्रश्न विषय,
हजुर,
जस्तो ज्येष्ठ नागरिक भनेर 60 त भनियो, तर न्याय सम्पादन गर्ने अर्थात् न्यायाधीशहरूको उमेर धेरै 65 छ।
65,
त्यसै गरी विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूको 63 छ, अनि स्वास्थ्य सेवामा पनि 62 को उमेर छ।
63,
अरू अझै पनि उमेरको हद बढाउनुपर्छ। यो निवृत्त हुने समय चाहिँ कम भयो 58बाट भनेर दबाब परेको उपज प्रहरीमा, निजामती सेवामा त्यो उमेर बढाइँदैछ। यो उमेरको हदलाई हेर्दा यो सामयिक छ, सान्दर्भिक छ। जस्तो नेपालीको अहिले आयु 70 नागिसक्यो भन्छ होइन त, अर्थात् नेपाली अलि धेरै हिसाबले अलिक वर्ष बाँच्न सक्छन्।
70 वर्ष बाँच्न सक्ने।
यो के अलिक परिष्कृत परिमार्जित हुनुपर्ने हो कि के हो? यो
यो त्यसलाई नै एक छत्र एक लौरोको आधारमा नियम बनाउनुभन्दा योग्यता, सक्षमता, शारीरिक अवस्था, मानसिक अवस्था कुन चाहिँले सहयोग गर्नुपर्ने हो, कुन चाहिँ अवस्थाले उसलाई क्रियाशील हुन रोक्छ, त्यो कुरालाई छोडेर अरूमा गरिनुपर्छ। जस्तो एउटा भनौँ न स्वस्थ खालको अथवा रोगहरू भए पनि सक्ने प्रोफेसर छ भने उसलाई 70-80 गर्दा के बेफाइदा हुन्छ? यो देशमा त शताब्दी पुरुष भएका पनि छन् नि। अस्ति भर्खर मैले देख्थेँ एकजना डाक्टर गौरी शङ्कर लाल दास पनि 100 नाग्नुभयो। उहाँ अझै पनि कार्यक्रममा आउने, हेर्ने र आफूले जानेका कुरा हिँड्न सक्नुहुन्छ होइन।
हिँड्न सक्नुहुन्छ, सक्रिय हुनु।
त्यस्तै अरू अरू थुप्रै छन् होइन, यही देशमा पनि भए। त्यस्तै अब न्याय सेवा जस्तो एउटा साह्रै डेलिकेट र एकदमै सुझबुझका साथ गरिनुपर्ने ठाउँमा चाहिँ नि 65 वर्ष, पठन पाठनमा सहयोग गर्ने विभिन्न विज्ञहरूलाई 63, यो हुँदैन, खाएन।
अनि यो मेल खाएन, मेल खाए त मेल खाएन त ज्येष्ठ नागरिकको उमेरको हद 60देखि ज्येष्ठ नागरिक भन्छ, सेवा गरिरहेछ।
किनभने
अनि
अनि अर्को कुरा चाहिँ के भने मानसिक रूपले सक्षम र शारीरिक रूपले असक्षम छ भने उसलाई मानसिक रूपले सक्षम हुने काम लगाए भइगयो नि त।
यसैमा जोडे मैले एकदम एक मिनटमा, समय धेरै रहेन। यो जो हामीका युवा जनशक्ति जसरी विदेशिएको छ, तपाईँले पनि अघि भन्नुभयो, जुन ढङ्गले झन्डै झन्डै 1 करोड मानिस विदेशमा छ, यस्तो अवस्थामा ज्येष्ठ नागरिकको अवस्था र हाम्रो सामाजिक संरचनामा यो मानिस बेच्ने देशको रूपमा रूपान्तरित छ कि हाम्रो देश, यो कस्तो, यसको प्रभाव, नकारात्मक प्रभाव के परेको होला र ज्येष्ठ नागरिक कुन अवस्थाबाट गुज्रेका छन्?
हो त। अब के भयो भने घरमा बोलाउने ज्येष्ठ नागरिकहरू रात बिरात विभिन्न खालका आक्रामक रोगहरू, सङ्क्रमणका रोगहरूले ग्रसित हुन सक्छन्। अनि घरमा पानी खुवाउने मान्छे नहुँदा कस्तो अवस्था होला? भोलि तपाईँ आफै रूपमा कल्पना गर्नुहोस्, तपाईँ ज्वरो आएर हनहनी लडिरहनु भएको छ, तपाईँका घरकाले जिरा पानी खानुहोस् न ज्वरो घट्छ भन्ने छैन भने सिटामल किन्ने त कुरै छोड्नुहोस्। अनि तपाईँलाई कस्तो अनुभव हुन्छ भन्नुहोस् त? हो, पाका मान्छे शारीरिक रूपले असक्षम हुँदाखेरि कम्तीमा मिठो वचनले आउनुहोस्, बस्नुहोस्, आराम गर्नुहोस् भन्ने चाहियो।
यो शारीरिक रूपले हुनु र मानसिक रूपले हुनु फरक। तपाईँलाई म व्यक्तिगत कुरा गर्छु, मेरो मेरुदण्डमा सबै नसाहरू एकै ठाउँ नेपाल सरकारको टेलिफोनको तार जस्तै गरी गुजुल्टिएका छन्। घाँटीमा त किला हालेर ठिक पारेको छु, तपाईँसँग बोल्न सक्छु, तर कम्मरले गर्दाखेरि म हिँड्न सक्दिनँ। जबकि म 10 घन्टामा 55 किलोमिटर भारी बोकेर हिँडेको मान्छे हो। म नेपालका सबै जिल्ला हुम्ला बाहेक सबै डुलेको छु, तर आज मलाई आउनलाई लिफ्टबाट आउनु पर्यो। म पहिला पहिला लिफ्टबाट आउँदैन थिएँ, भर्याङबाट जान्थेँ, किनभने म सक्षम छु। अहिले त म मानसिक रूपले सक्षम छु, त्यो हुनाले यस्ता किताब निकालेँ होइन। यसमा मैले त्यो हुनाले सबै पोजिटिभ कुरा, सबै राम्रो मेरो यस्तो पाका मान्छेको बारेमा।
कतिवटा पुस्तक छ तपाईँको?
अब डाँडाका जुन ढल्किन लाग्यो भन्नुभन्दा उज्यालो जुन भने मैले 4वटा पुस्तक।
चारवटा पुस्तक होइन पाका मानिसको हकितमा।
फेरि यो समय अवधि जोड्ने हो भने 1.5 वर्ष, अनि टोटल हेर्ने हो भने मैले 2 वर्षभित्रमा 4वटा गद्यमा निकालेँ। पद्यमा अथवा श्लोकमा 4 लाइन, 8 लाइन, 10 लाइन, 12 लाइन त निकालेका छन्, तर यसमा चाहिँ नि मैले उनीहरूलाई पर्ने रोग व्याध र समाजले गर्नुपर्ने व्यवहार, सरकारले गर्नुपर्ने व्यवहार राम्रो भएन भने त्यो हुनाले सरकारको अहिलेको 4000 भनेको गाउँठाउँमा पनि बाँच्न गाह्रो छ।
तपाईँ आफै चाहिँ घर र समाजबाट अपमानित महसुस भएको केही महसुस गर्नुभएको छ? अपमान बोध गर्नुभएको छ?
त हो, त्यो भावनात्मक रूपले गरेको छु। जस्तो तपाईँले भन्नुभयो अघि न, संसारमा एकैचोटि दुई दुईवटा अन्तर्राष्ट्रिय पुरस्कार पाउने मान्छे म, संसारले विज्ञ भन्छ। अहिले लोकसेवा आयोगको जाँचमा समेत मेरो बारेमा प्रश्न पत्र छ होइन, त्यस्तोमा पर्छु म। तर मलाई सक्दा सक्दै बसेर अहिले नै तपाईँसँग कति कुरा गरेँ, सक्दा सक्दै पढाउन दिनुपर्नेमा फेरि मेरो विषयका विज्ञ, मैले जति सबै इतिवृत्ति जानेको विज्ञ छैन, मैले नै पिएचडी गराएका के एक दुईजना छन्, तर उनीहरूले त्यो लेभलमा गएका छैनन्। अब त्यस्तो अवस्थामा त विश्वविद्यालयले अझै राम्रा विज्ञ उत्पादन गर्न मेरो सहयोग लिनुपर्ने हो नि, लिँदैन। हुँदा हुँदा तपाईँको अवधि यता र उता भएर मिलेन भनेर पेन्सन पनि दिएन। भनेपछि शारीरिक अक्षमलाई पनि हामीले मानसिक रूपले प्रयोग गर्ने, मानसिक अक्षमलाई यदि उसले भनेको मान्ने अवस्था छ भने अरू काममा लाउने, केही सकेन भने घरमा आँगनमा सुकाएको बिस्कुन हेर्नलाई त हल्लाउन सक्छ नि त। भनेपछि पाका मान्छेको बारेमा मैले गहिरिएर अध्ययन गरेँ र अहिले म धेरै हिँडडुल नगर्ने भने घरै बसेर फेरि एउटा औँलाले, मेरो अरू औँला चल्दैनन्, एउटा औँलाले लेखेर 2 वर्षभित्र 4वटा किताब निकाल्नु भने त राम्रै कुरा होला।
हस्, धन्यवाद छ यहाँलाई।
त्यसै हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मुकेश चालिसे, ज्येष्ठ नागरिक अभियानकर्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद उहाँहरूलाई। र अबको क्रममा प्रस्तुत गर्दैछौँ श्रीराम पाण्डेको मातृस्मरण नामक शोक स्मृति काव्यको 5 श्लोक कविता कवि पुरुषोत्तम आचार्यको आवाजमा।
म जल्दो आगो झैँ हृदयभरिका घात बटुली, म बल्दो ज्वाला झैँ मन मगजमा ताप बटुली, भई सिल्ली जस्तै घर नगर बाटो बिजनमा हिँडे खोज्दै आमा वनचौर खोला भुवनमा। अहो कस्तो यात्रा जुन न कहिले फिर्न सकिने, अहो कस्तो माया जुन न कहिले भुल्न सकिने, त्यही यात्रा तिनको किन नफिर्ने अन्तिम भयो, लयस्तो निर्मोही समय अथवा मृत्यु कुन हो। अझै उस्तै नै छन् वरपर सबै मानिसहरू, अझै उस्तै चल्छन् निज परिधिमा जीवनहरू, अझै उस्तै पानी पवन धरणी बिल्कुल उही, तिमी छैनौ आमा सहनु कसरी छन् सबौही। न पीडाले छोड्यो न मन अडियो शान्त गतिमा, न बढ्दो चिन्ताको हल पनि थियो सुस्त मतिमा। नखाए स्वादैले न नयन झकाए विरहमा। सधैँ आमा आमा प्रतिपल थियो खोप दिलमा। भयाक्रान्तै बन्दा सुलभ सजिलो काकत थियो। सधैँ आशिष थप्ने वरद करको साथ त थियो। सबै अप्ठ्यारा ती परपर हुने आड त थियो। अति स्नेही तिम्रो अटुट ममता ओत त थियो। अति स्नेही तिम्रो अटुट ममता ओत त थियो। धन्यवाद।
धन्यवाद लेखनका निम्ति श्रीराम पाण्डे र वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा भाद्र 30 गते बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खन्नालाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।